गुणस्तरीय उपचार सेवा पाइने हुँदा सुदूरपश्चिम सहित नेपालका विभिन्न जिल्ला र सीमावर्ती भारतका विभिन्न स्थानबाट समेत सेवाग्राही आउन थालेपछि गेटा आँखा अस्पतालको विगतमा छुट्टै पहिचान बने पनि पछिल्लो समय सेवामाथि प्रश्न खडा हुन थालेको हो। पछिल्लो समय अस्पतालमा लापरवाही बढेको जनगुनासो बढ्न थालेको छ। बढ्दै गएको लापरवाहीका कारण आँखा अस्पतालमाथिको विश्वास कम हुँदै गएको छ भने उपचारका लागि आउने भारतीय नागरिकले त कर्मचारीले अनावश्यक दुःख दिने गरेको आरोप पनि लगाएका छन्।
समी इंडिया में सीतापुर में, हमारे सीतापुर में बहुत अच्छा अस्पताल है आँख बनवाने का। वहाँ क्या है, थोड़ा महंगे की वजह से हम लोग नेपाल आते हैं। सर्विस बहुत अच्छा है, मगर अब थोड़ा लापरवाही होने लगी है।
यहाँ।
जो बात हकीकत है वो बता रहे हैं, एक मिनट, जो हकीकत है वो आपको बता रहे हैं। हमारे साथ हुआ ऐसा, हमारी माँ का नंबर सुबह लग गया, सो 7:30 बजे नंबर आया, तो वो ऐसा बोल के रोक दिए कि तुम्हारी माँ की आँख में जो दवा डाली गई वो अभी झिल्ली पक्की नहीं है, और जो 10 मिनट में आते हैं उसमें दवा डाल के वो अंदर भेज देते हैं। यहाँ ऐसा हो रहा है।
पहले यहाँ पे आराम थी, अब तो बहुत परेशानी हो रही है, दिक्कत ऑपरेशन में दिक्कत हो रही है।
क्या के
कहीं बहुत से सारे जांचें होती हैं, कहीं कहीं भेज देते हैं, पैसे ज़्यादा जाते हैं। मैंने कई बार पर्चा बनवाया, कोई बता रहा 7,000 का, कोई बता रहा 6,000 का, और कोई 2,500, इधर से उधर भेज रहे हैं, काम फटाफट नहीं हो रहा।
गेटा आँखा अस्पतालका अनुसार विगतमा 60 देखि 70% भारतीय बिरामी पुग्ने गरेकोमा पछिल्लो पटक उक्त तथ्याङ्क घट्दै जान थालेको छ। क्षेत्रगत आधारमा सेवाग्राहीको तथ्याङ्क नराखिए पनि अहिले विगतको तुलनामा भारतबाट उपचारका लागि आउने बिरामीको संख्या 10 देखि 20% घटेको अनुमान गरिएको छ। शल्यक्रियाको लागि आउने बिरामीको संख्या पनि ठूलो संख्यामा ओह्रालो लागेको छ। त्यसको प्रमुख कारणका रूपमा उनीहरूमाथि गरिने व्यवहार र फितलो आन्तरिक व्यवस्थापन हुन सक्ने धेरैको भनाइ छ। यस्तै नेपाली सेवाग्राहीले समेत पछिल्लो समय अस्पतालको चुस्त व्यवस्थापन नभएका कारण गेटा आँखा अस्पतालको सेवा खस्कदो रहेको बताएका छन्। विशालनगरबाट उपचारका लागि पुगेका प्रवीण चन्द।
पछिल्लो कमजोरी भन्दाखेरि त्यो ओपिडीको काउन्टरहरूमा विशेष गरी 31 नम्बर कोठाको रजिस्ट्रेसन चाहिँ सूचनामा लेखिएको भन्दा 15-20 मिनट वा आधा घन्टासम्म ढिलो आइदिने, कहिले त्यहाँबाट अर्को ठाउँमा पठाइदिने, त्यस्तो कामहरू भइरहेको छ। अनि डक्टरहरू कहिले आफ्नो समस्याले वा कहिले हल्का ओपिडी खुल्ने टाइमभन्दा पनि हल्का ढिलो आउने कारण छ।
आँखा अस्पतालको प्रशासनले दिएको जानकारी अनुसार झण्डै 5 वर्ष अगाडि आर्थिक वर्ष 2070-71मा 1,59,923 जना बिरामीले गेटा आँखा अस्पतालबाट सेवा लिएका थिए, जसमा शल्यक्रिया गर्ने बिरामीको संख्या मात्रै 34,994 थियो। प्रत्येक वर्ष उपचार सेवा लिने बिरामीको संख्या घट्दै गएपछि 5 वर्षपछि त्यो संख्या झण्डै 8,000ले घटेर गत वर्ष 1,61,000ले मात्रै आँखा अस्पतालबाट उपचार सेवा पाएका छन्। शल्यक्रिया गर्ने बिरामीको संख्या पनि झण्डै 10,000ले घटेको छ। तर गेटा आँखा अस्पतालले भने उपचारका लागि आउने भारतीय नागरिकको संख्या कम हुनुलाई भारतका विभिन्न स्थानमा सुविधा सम्पन्न अस्पताल विस्तार हुनुलाई लिएको छ। तर भारतीय सहरमा विगतमा पनि आँखा अस्पताल हुँदा गेटा आँखा अस्पतालमा बिरामीको विश्वास किन थियो भन्ने कुराको भने हेक्का राखिएको छैन। गेटा आँखा अस्पतालका बाह्य कार्यक्रम व्यवस्थापक रमेश चन्द्र भट्ट।
हामीलाई खस्केको जस्तो लाग्छैन। हामीलाई खस्केको भन्दा पनि भारतमा उपचार सेवामा विस्तार गर्यो, पहिले राम्रो गर्यो। सीतापुर आँखा अस्पताल पहिले धेरै राम्रो भएको थियो भने पछिल्ला दिनहरूमा सीतापुरमा चाहिँ उपचार सेवा त्यति नराम्रो भएर सीतापुर जिल्लाका समेत बिमारीहरू यहाँ आउँथे। तर अहिले चाहिँ अब भारतमा पनि निःशुल्क शल्यक्रिया जुन गाउँ गाउँमा, उत्तर प्रदेशका पनि गाउँ गाउँमा निःशुल्क शिविर सञ्चालन गरेर उहाँहरूले गाउँ गाउँबाट बिमारी लगेर त्यहाँ शल्यक्रिया गरेको हुनाले शल्यक्रिया गर्ने बिमारीहरू त्यो कमाउनु स्वाभाविक नै हो। किनभने अरू शरीरका सारा बिमारीहरू हाम्रो भारतमा उपचार गर्न भएको छ भने हाम्रो गौरवको विषय भारतका बिमारीहरूलाई समेत हामी नेपालमा सेवा दिइरहेका छौँ। नेपाली र भारतको बिमारीहरूको बिचमा त्यो हिसाबले पैसाको हिसाबले फरक राखेका छैनौँ, एउटै मात्र शुल्क छ भारतीय र नेपाली बिमारीको। र नेपालमा पनि यो मोतीबिन्दुको शल्यक्रिया गर्नमा सबभन्दा न्यूनतम नेपाल देशभरि जति अन्य अस्पतालहरूमा लिने सेवा छ, सेवा शुल्क छ, त्यो सेवा शुल्कभन्दा हामीले न्यूनतम सेवा शुल्कमा नै अहिले पनि शल्यक्रिया गरिरहेका छौँ।
आँखा अस्पतालले सीमा नजिकका बजारका अस्पतालहरूले सुविधा विस्तार गरेका कारण भारतीय नागरिक कम भएको बताए पनि ती अस्पतालहरूले विगतमा पनि उपचार सेवा दिँदै आएका थिए। भारतीय नागरिकहरूका अनुसार उनीहरू नेपालमा कम खर्चमा राम्रो सेवा पाइने हुँदा उपचारका लागि आउने गरेका छन्। तर गुणस्तर खस्कँदै जान थालेपछि अस्पतालप्रतिको विश्वास पनि घट्दै गएको छ।